Welcome to my channel. Please like, comment, share and subscribe.
स्वागत छ यहाँलाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। आजको भिडियो स्लो कुकिङ मेथडबाट बनाइएको टेन्डर तथा जुसी मटनको रेसिपी मटन तजिनको रहेको छ, जसलाई फ्लफी खुसखुसको साथमा सर्भ गरिएको छ। तजिन के हो, मटन तजिनको रेसिपी कसरी बनाउने विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने भिडियोको अन्त्यसम्म रहिरहनु हुन अनुरोध गर्दछु। मटन तजिन बनाउनको लागि मटन भेजिटेबल्सहरूमा क्यारोट पोट्याटो लिएको छ, जसलाई आवश्यकता अनुसार वास पिल रिवास गरी सानो सानो क्युबमा काटिएको छ भने चिकपिजलाई ओभरनाइट सोक गरेर राखिएको छ। साथै अनियन र गार्लिकलाई फाइन चप गरिएको छ। नर्थ अफ्रिकन डिस मटन तजिन बनाउनको लागि तजिन एक प्रकारको कोन सेपको क्ले पटको डिस, जसमा स्लो कुकिङ मेथड प्रयोग गरेर टेन्डर तथा जुसी बनाउनको लागि छोपेर पकाइने गरिन्छ। नेपाली मटन करीसँग मिल्दोजुल्दो देखिए पनि अरू इन्ग्रेडियन्ट्सहरू भेजिटेबल्सहरू साथै स्पाइसेसहरूमा सिनामन पाउडर र ड्राई नट्सहरू प्रयोग गरेर पकाइने गरिन्छ। सबैभन्दा पहिले मटनलाई सल्ट, पेपर र पाप्रिका पाउडर राखी थोरै ओइलमा म्यारिनेसन गर्नुपर्दछ र मन्द आँचमा बाहिरी भागमा ब्राउन कलर नभइन्जेल सियरिङ गर्नुपर्दछ। कन्टिनेन्टल स्टाइलको स्ट्युसँग मिल्दोजुल्दो कुकिङ मेथड भए पनि प्रयोग गरिएको स्पाइसेसले टेस्ट फरक हुने गर्दछ। मटन सियर गरिसकेपछि बाहिर निकाली सेम प्यानमा चप गार्लिक अनियन राखी ब्राउन कलर नभइन्जेल चलाउने र पालै पालो अघि काटेर राखेको भेजिटेबल्सहरू क्यारोट, पोट्याटो र चिकपिज राख्नु पर्दछ। त्यसपछि क्रमशः क्युमिन, कोरिएन्डर, टर्मेरिक, पाप्रिका र सिनामन पाउडर राखी चलाउने र स्टकले डिग्लेज गरी पकाउनु पर्दछ। डिग्लेजिङ गरिसकेपछि डाइस टोमेटो वा फ्रेस टोमेटो प्युरी राखी चलाउने र बोइलिङ पोइन्टमा आइसकेपछि मिट टेन्डर नभइन्जेल सिमरिङ टेम्परेचरमा छोपेर पकाउनु पर्दछ।
मटनको साथमा ड्राई एप्रिकोट राखी पकाइने भएकोले तातो स्टकमा राखी भिजाएर पछि मिक्स गरिएको छ। ड्राई एप्रिकोटको सट्टा रेजिन्सको प्रयोग गर्न पनि सकिन्छ। मटन तजिनको साथमा सर्भ गर्नको लागि खुसखुसको प्रयोग गरिएको छ। खुसखुस सेमोलिना फ्लोरबाट बनेको ग्रानुलेटेड फर्ममा रहेको हुन्छ। खुसखुस सलाद बनाउनको लागि यसको साथमा कलरफुल बेल पेपरहरूको प्रयोग गरिएको छ, जसलाई सानो सानो साइजमा डाइस गरिएको छ। एउटा मिक्सिङ बलमा 1:1 को रेसियोमा खुसखुस र स्टक राखी मिक्स गर्ने र नचलाई भेजिटेबल्सहरू राख्नुपर्दछ। साथमा सल्ट, पेपर, ओलिभ ओइल र लेमन जुस राखी लगभग 10 मिनट छोपेर राख्नुपर्दछ। मटन तजिनसँग सर्भ गर्नको लागि आलमन्डको प्रयोग गरिएको छ, जसलाई फ्लेक्स बनाइएको छ। साथै एप्रिकोटलाई सानो साइजमा काटिएको छ। लगभग 10 मिनटपछि अघि भिजाएर राखेको खुसखुस पनि तयार भइसकेको छ। सबै भेजिटेबल्सहरूलाई राम्रोसँग मिक्स गरिसकेपछि खुसखुस सलाद पनि तयार हुन्छ। लगभग 1 घन्टापछि मटन तजिन राम्रोसँग पाकिसकेको छ। अन्त्यमा ड्राइड एप्रिकोट राखी मिक्स गर्ने र सिजनिङ चेक गरी केही समयको लागि रेस्टिङमा छोड्नु पर्दछ। र अन्त्यमा भिडियोमा देखेको जसरी नै खुसखुस सलादको साथमा वा आफ्नो इच्छाअनुसार प्लेटिङ गर्न सकिन्छ। खुसखुस सलादको अलावा तजिनसँग राइस वा ब्रेड सर्भ गर्ने गरिन्छ।
यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मको लागि keep watching Culinary Artist Cooking channel. Bye bye and see you.